र गौथली हलमा अहिले पनि उत्तिकै रूपमा चलिरहेछ, उस्तै माया पाइराखेको छ। मैले यो नेपालको ग्रस कलेक्सन भने 21,68,97,861 रुपैयाँ 97 पैसा। अब कुरा गरौँ ओभरसिज विदेशको कुरा। विदेशमा अमेरिकाबाट सुरु गरौँ र विदेशको कलेक्सनलाई डलरमा राखिएको छ। अमेरिकामा 2 लाख डलर कलेक्सन गरिसकेका छ। प्याट्रिक सुवेदीले डिस्ट्रिब्युसन गर्नुभएको छ अमेरिकाका लागि। अस्ट्रेलिया 1.5 लाख डलर, मिडल इस्टमा 50,000 डलर, युकेमा 19,000 डलर, युरोपमा 25,000 डलर, क्यानाडामा चल्न बाँकी नै छ, क्यानाडाको रिपोर्ट आउन अझ बाँकी छ र अरू देशहरूमा पनि रिपोर्ट आउन बाँकी नै छ, चल्न बाँकी नै भएको कारणले गर्दा मैले अरू भनिनँ। यति चाहिँ अहिलेसम्मको दर्शकको माया हो गौथलीका लागि। अब नेपालमा कति दर्शकले हेर्नुभयो त? तपाईँहरूलाई यो पनि एक किसिमको मनमा कौतूहलता हुन सक्छ। नेपालमा 8 लाख दर्शकले हेर्नु भएको रहेछ। यो त ताली त बन्छ। हामी चाहन्छौँ 18 लाखले यो चलचित्र हेर्नुहोस्, चाहन्छौँ 20 लाखले हेर्नुहोस् र पर्सेन्टेज वाइज 5% भन्दा बढी दर्शकले यो चलचित्र हेरेको सुखद समाचार सुनाउन पाऊँ। एकचोटि जोरदार ताली गौथलीका लागि। नेपाली दर्शकको मनलाई जोडिराखेको छ गौथलीले र सारा नेपालीलाई एक बनाउँदैछ, हलमा तानिराखेको छ र दर्शकलाई रुवाई पनि राखेको छ र एउटा सन्देश पनि दिइराखेको छ र यो चलचित्रले मनोरञ्जन पनि त्यति नै प्रदान गरिरहेको छ र अहिले पछिल्लो समयका चलचित्रमा गौथली सर्वोत्कृष्ट चलचित्र भएको छ, दर्शकले भनिरहनु भएको छ। त्यही भएर सम्पूर्ण दर्शकलाई हार्दिक धन्यवाद र नमन। अब दर्शकलाई धन्यवाद र नमन गरिसकेपछि दर्शकमा चलचित्र पुर्याउनका लागि अहम भूमिका खेल्ने सम्पूर्ण पत्रकार सञ्चारकर्मी साथीहरू, तपाईँहरूलाई पनि त्यति नै धन्यवाद र नमन। यो सँगसँगै आफ्नो सामाजिक सञ्जाललाई प्रयोग गरेर चलचित्र राम्रो छ भनेर प्रचार प्रसार गरिदिनु हुने सम्पूर्ण व्यक्तित्वलाई पनि नमन, धन्यवाद। र यो चलचित्रलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्नुहुने, साथ दिनुहुने सबैलाई धन्यवाद, आभार र नमन।